नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरु समक्ष एमएड को फर्स्ट सेमेस्टरमा रहेको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसनको चाहिँ फिलोसोफी भन्ने पहिलो युनिटमा रहेको linking the fields of philosophy with indigenous knowledge भन्ने च्याप्टरमा आधारित भएर केही कुराहरू चर्चा गर्नेछु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले मेरो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आजको हाम्रो विषयवस्तु रहेको छ दर्शनका क्षेत्रहरूको मौलिक वा स्थानीय ज्ञानसँगको सम्बन्ध। यो के भन्न खोजेको भन्दाखेरि दर्शनशास्त्रका विभिन्न क्षेत्रहरू जस्तै मेटाफिजिक्स, इपिस्टेमोलोजी, एक्जियोलोजी र लजिक, यी विभिन्न क्षेत्रहरूले चाहिँ हाम्रो स्थानीय ज्ञान अथवा हामीहरूको मौलिक ज्ञानसँग के कस्तो सम्बन्ध राखेका छन् भन्ने कुराहरू यहाँ चाहिँ अध्ययन गरिन्छ। दर्शनशास्त्रका विभिन्न क्षेत्रहरूले हाम्रो स्थानीय वा मौलिक ज्ञानसँग कसरी सम्बन्धित गरेका छन् भन्ने कुरा यहाँ अध्ययन गरिन्छ। हामीले हाम्रा पिता पुर्खा वा हाम्रा पूर्वजहरूबाट केही न केही संस्कारको रूपमा, संस्कृतिको रूपमा सिक्दै आएका छौँ। विभिन्न किसिमका जीवन उपयोगी ज्ञानहरू प्राप्त गर्दै आइरहेका छौँ। त्यो जीवन उपयोगी ज्ञानहरू, सिपहरू, संस्कारहरू, मूल्य मान्यताहरू चाहिँ दर्शनका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित हुन्छन्। यी कुराहरू चाहिँ दर्शनका विभिन्न क्षेत्रहरू अन्तर्गत परिरहेका हुन सक्छन्। पूर्वीय दर्शन अनुसारको चाहिँ धर्म, संस्कार, संस्कृति, चालचलन, मूल्य मान्यता आदिभित्र पनि विभिन्न ज्ञानहरू रहेका छन्, जसलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा अनुभव गरिरहेका पनि हुन सक्छौँ र कतिपय कुराहरू चाहिँ अनुभव नगरेको पनि हुन सक्छौँ। जस्तै एउटा उदाहरण दिन चाहन्छु म। जस्तै हाम्रो धर्म संस्कारभित्र विभिन्न चाडपर्वहरू रहेका छन् अनि त्यस्तै विभिन्न किसिमका मौलिक परम्पराहरू, उत्सवहरू रहेका छन्। ती उत्सवहरू, ती चाडपर्वहरूको केही न केही वास्तविकता छ, केही न केही ज्ञानका कुराहरू छन्, तिनीहरूको केही आफ्नै मूल्य पनि छ र ती कुराहरूको बारेमा केही तर्क गर्न पनि सकिन्छ। यसरी हामीहरूको चाहिँ मौलिक वा स्थानीय ज्ञानसँग चाहिँ दर्शनशास्त्रले कस्तो सम्बन्ध राख्छ भन्ने कुरामा यो टपिक्स अन्तर्गत हामी अध्ययन गर्ने गर्छौँ। दर्शनका विभिन्न क्षेत्रहरूको मौलिक ज्ञानसँगको सम्बन्धलाई हेर्दाखेरि सबैभन्दा पहिला मेटाफिजिक्स एन्ड इन्डिजिनियस नलेजलाई हामी हेर्नुपर्ने हुन्छ। अर्थात् दर्शनशास्त्रको पहिलो हाँगा तत्त्वमीमांसा वा वास्तविकताको सिद्धान्त र मौलिक ज्ञान बीचमा चाहिँ कस्तो सम्बन्ध छ भन्ने कुरा पहिलो चरणमा हामी हेर्छौँ। संसारका हरेक मानिसहरूमा र अनि धर्ममा मौलिकता पाइन्छ। मानिसका मौलिक ज्ञानको आधारमा कसैले आत्मा अमर हुन्छ भन्छन्, कसैले शरीरसँगै विलय हुन्छ भन्ने गर्छन्, कसैले पुनर्जन्ममा विश्वास गर्छन्, कसैले गर्दैनन्। यसरी हामीले चाहिँ पुनर्जन्ममा विश्वास गर्ने वा नगर्ने वा के गर्ने भन्ने कुरा चाहिँ हामीहरूको मौलिक ज्ञानसँग सम्बन्धित छ भने हाम्रो त्यो मौलिक ज्ञान चाहिँ वास्तविकताको सिद्धान्तसँग सम्बन्धित रहेको छ। मानिसहरूले आफ्नो धर्म, संस्कार, मूल्य मान्यता, चालचलन, परिवेश अनुसार चाहिँ सत्यलाई हेर्ने र वास्तविकताको खोजी गर्ने गर्छन्। यसका साथै ब्रह्माण्डप्रतिको दृष्टिकोण समेत समान नभई फरक फरक हुने गर्दछ। ब्रह्माण्डको उत्पत्ति हामी कसैले हामीहरूको आफ्नो मौलिक ज्ञान अनुसार चाहिँ ईश्वरले सृष्टि गरिदिनु भएको भन्न सक्छौँ, कसैले चाहिँ ब्रह्माण्डको उत्पत्ति चाहिँ ईश्वरले गरेको नभएर विभिन्न पिण्डहरू विकसित हुँदै जाँदाखेरि बनेको हो पनि भन्न सक्छौँ। यसरी मेटाफिजिक्स र इन्डिजिनियस नलेज बीच सम्बन्ध छ भन्न सकिन्छ। त्यस्तै दोस्रो रहेको छ एपिस्टेमोलोजी एन्ड इन्डिजिनियस नलेज, अर्थात् ज्ञान मीमांसा र स्थानीय ज्ञान बीचको चाहिँ सम्बन्ध। ज्ञानका स्वरूप र यसको प्राप्ति सम्बन्धमा हाम्रो आफ्नो संस्कार र संस्कृति अनुसार मानिसहरूको फरक फरक धारणा रहेको हुन्छ। कसैले एक खालको धारणा ज्ञानको सम्बन्धमा राखेका छन् भने कसैले अर्को किसिमको धारणा राखेका पाइन्छ। मानिसहरूले आफआफ्नो मूल्य मान्यता, चालचलन, संस्कार जस्तो छ त्यस्तै किसिमबाट विभिन्न किसिमका ज्ञानहरूलाई प्राप्त गर्नु, प्रयोगमा ल्याउन सक्नुलाई नै ज्ञान मीमांसा र मौलिक ज्ञान बीचको सम्बन्धको रूपमा चाहिँ व्याख्या गर्न सकिन्छ। त्यस्तै तेस्रो रहेको छ एक्जियोलोजी एन्ड इन्डिजिनियस नलेज, अर्थात् मूल्यशास्त्र र अनि मौलिक ज्ञान बीचको सम्बन्ध। मूल्यशास्त्रले सम्पूर्ण वस्तुहरूको मूल्यहरूको अध्ययन गर्ने गर्छ। मानिसहरूको पनि आफआफ्नो मौलिक ज्ञान सिप अनुसार विभिन्न वस्तुहरूलाई, विभिन्न चिजहरूलाई मूल्य दिइरहेका हुन्छन्।
एक व्यक्ति र समुदायले अत्याधिक धेरै मूल्य दिएको कुरालाई अर्को व्यक्ति वा समुदायले मूल्य नदिन पनि सक्छ। जस्तै हामीहरूले हिन्दू संस्कारमा, हिन्दू परम्परामा चाहिँ अब कसैले शिवलाई मूल्य दिएर शिवको बढी पूजा गर्ने गर्दछौँ भने कसैले विष्णुलाई बढी मूल्य दिएर विष्णुलाई पूजा गर्न सक्छौँ। यसरी एउटा व्यक्तिले एउटा वस्तुलाई, एउटा चिजलाई दिएको मूल्य अर्को व्यक्तिले अर्को चिजलाई दिएको मूल्यसँग समान नहुन पनि सक्छ। अर्को एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तै थारू समुदायले माघी पर्वलाई जुन मूल्य दिएको हुन्छ, त्यस्तै गरेर ब्राह्मण समुदायले चाहिँ त्यो माघी पर्वलाई त्यति मूल्य नदिएको पनि हुन सक्छ। यसरी हेर्दाखेरि मौलिक ज्ञान र मूल्यशास्त्रबीच चाहिँ गतिशील किसिमको सम्बन्ध रहेको देखिन्छ। चौथो रहेको छ लजिक एन्ड इन्डिजिनियस नलेज, अर्थात् तर्कशास्त्र र हामीहरूको मौलिक ज्ञान बीचको सम्बन्ध। एक वस्तुलाई तार्किक तथा विश्लेषणात्मक विधिद्वारा तर्कशास्त्रले व्याख्या विश्लेषण गर्ने गर्छ। धर्म, समाज, रहनसहन, संस्कार, चालचलन अनुसार मानिसहरूको मौलिक ज्ञान फरक फरक हुन्छ। मानिसले आफ्नो परिवेश अनुसार मौलिक ज्ञान प्राप्त गरी वस्तु तथा संसारप्रतिको तार्किक दृष्टिकोण निर्माण गर्ने हुनाले तर्कशास्त्र र मौलिक ज्ञानबीच सम्बन्ध रहेको हुन्छ भन्न सकिन्छ। मौलिक ज्ञानलाई पुष्टि गर्न पनि तर्कशास्त्र चाहिँ उपयोगी हुने देखिन्छ। उदाहरणका लागि चाहिँ हामीले प्राकृतिक शक्ति हुन्छ अथवा मानिसहरूले चाहिँ प्राकृतिक शक्ति प्राप्त गर्दछन्, भूत प्रेत हुन्छ, धामी झाँक्री हुन्छन्, बोक्सी लाग्छन् भन्नु चाहिँ हामीहरूको एक किसिमको मौलिक ज्ञान हो। र यो मौलिक ज्ञानलाई पुष्टि गर्नका लागि मानिसहरूले चाहिँ विभिन्न किसिमको आफ्नो किसिमबाट चाहिँ तर्क गर्ने गर्दछन्। यसैलाई चाहिँ हामी तर्कशास्त्र र मौलिक ज्ञान बिचको सम्बन्धको रूपमा व्याख्या गर्न सक्छौँ। समग्रमा भन्नुपर्दा स्थानीय स्तरमा भएका विभिन्न किसिमका संस्कृति, चालचलन, मूल्य मान्यता, धर्म, संस्कार, चाडपर्व, कार्यशैली, जीवनशैली आदि लगायतका विभिन्न कुराहरूमा चाहिँ दर्शनशास्त्रका विभिन्न क्षेत्रहरूलाई सम्बन्धित गराएर चाहिँ बुझ्न वा ज्ञान आर्जन गर्न सकिन्छ। तपाईहरूले पनि आफ्नो स्थानीय स्तरमा भएका कुराहरूलाई चाहिँ दर्शनशास्त्रका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित गराएर चाहिँ बुझ्न सक्नुहुनेछ। आजको विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो, कुनै अस्पष्टता भएमा कृपया कमेन्ट बक्समा लेखेर कमेन्ट गरिदिनु होला। त्यस्तै तपाईहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै भएको बेल आइकनमा समेत क्लिक गरिदिनु होला। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।